स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हस्, धन्यवाद।
विशेष गरी यहाँ बुवाको दुवै मृगौला पीडित हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ? जस्तो आर्थिक सहयोग केही वार्डबाट पालिकाबाट के गर्नुभएको छ, केही जानकारी छ हजुरलाई?
अब धन्यवाद।
हजुर
उहाँ यही ज्वाङ सत्यवती गाउँपालिका वार्ड नम्बर 6 ज्वाङको बासिन्दा हुनुहुन्छ।
हजुर
पहिला उहाँ वार्ड नम्बर 5 मा हुनुहुन्थ्यो, बसाइसराई गरेर 6 मा आउनुभएको हो र विगतमा राम्रै थियो।
ए हजुर हजुर
पछि पछि हो उमेर पुगिसकेपछि कसैलाई उमेर नपुग्दै रोग लाग्नु स्वाभाविक हो, लगाइसक्यो।
हजुर
लगाइसकेपछि हामी वडा र गाउँपालिकाबाट कानुनी हिसाबमा मिल्ने सहयोग हामी गरेका छौँ र गर्ने पनि छौँ।
हजुर हजुर हजुर
र उहाँको अवस्था हेर्दा छोराहरू छैनन्, श्रीमती यहीँ हुनुहुन्छ।
हजुर ए हजुर।
त्यसपछि कान्छी छोरीले लिएर गएको धेरै लामो समय भयो। अहिलेको कुरा बुझ्दा गर्दा कान्छी छोरीले आफैले राखेर बुवाको स्याहार सुसार गरेकी छन्। मैले
कता कता मैले सुने अनुसार दिदीबहिनीहरू खासै व्यस्तताले अलि वास्ता गर्नु भएन कि उहाँलाई एकदम आर्थिक अवस्था एकदम नाजुक छ भनेर पनि हामीलाई बताउनु भएको थियो। हजुरलाई केही बताउनु भएको छ उहाँ छोरीहरूले?
अब यस्तो छ, अरू छोरीहरूसँग मेरो कन्ट्याक्ट छैन।
हजुर
नेपालमा भएकी छोरी एउटै थिइन्।
हजुर
मैले उनलाई तत्काल यहाँ कुरो सुनिसकेपछि, यो रोग लाग्यो भनेर सुनिसकेपछि मैले उनीसँग कन्ट्याक्ट गरेँ।
हजुर ए हजुर
गरिसकेपछिबाट मैले यसो यसो गरेको थियौँ पहिला, र अब पनि हामीले गर्न पऱ्यो, गरौँला भनेकी छन्।
हजुर
छ छैन कान्छी बहिनीलाई थाहा होला होइन।
हजुर
र पनि उनीबाट भएन, छोरीहरूबाट भएन भने हाम्रो प्रयास रहनेछ उहाँको लागि। छोरीहरू छोरा नभएपछि समाजले अलिकति हेर्छ, त्यो कुरो अर्कै हो होइन।
हजुर
तर अब एउटा जिम्मेवार भनेको त छोरीहरू नै हुनु पर्यो होइन।
हजुर हजुर
र त्यसको लागि अब नेपालमा भएकासँग मेरो कन्ट्याक्ट भएको छ।
हजुर
त्यसपछि के भइराखेको छ उहाँ कान्छी बहिनी र उहाँले बुझ्नु भएको होला होइन।
हजुर
त्यसपछि मेरो बल्ल आज भेट भयो होइन, मैले बुझ्न भ्याएको पनि छैन।
हजुर हजुर
र पनि म उनीहरूसँग प्रयास गरेर उहाँको लागि मिल्न सक्ने सहयोग मबाट कमी हुने छैन। र मैले अहिले भर्खर तपाईँले घोषणा गर्नुभयो आर्थिक सहयोगको बारेमा, म जुन आर्थिक सहयोग दिनुहुने महानुभावहरूलाई पनि म सत्यवती गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयकै तर्फबाट मैले उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।